ल, अब भन्नुपर्ने कुरा, बोल्नुपर्ने कुरा, वचन सुनाउनु पर्ने कुराहरू एकदम जटिल जटिल कुराहरू छन् यहाँनिर, हैन। अब प्रभुको दासहरूले धेरै कुराबाट, गहिरो गहिरो रहस्यका कुराहरूबाट अब बताइरहनु भएको छ। अब हामीले सुनिरहेको छौँ, हैन। अब प्रभुले अब जसलाई जसरी अगुवाई गर्नुहुन्छ र प्रभुले जुन असल कामहरूको निम्ति जसलाई चुन्नुभएको छ उसले चाहिँ असल तरिकाले नै आफ्नो हृदय खोलेर हृदयबाट चाहिँ प्रभुको असल वचनहरू चाहिँ दिनुहुन्छ। तर मसँग त्यो अब क्षमता छैन है, प्रभुको वचनलाई निकालेर जोडेर रहस्यसँग चाहिँ अब बोल्ने मसँग त्यो क्षमता नभए पनि अब आजको दिन प्रभुले अब यसरी नै आफ्नो महिमा लिन चाहनुभयो। तसर्थ अब भन्नु त अब धेरै अब बोलौँ जस्तो लाग्छ, होइन, अब धेरै गरिदिउँ जस्तो लाग्छ। अब म चाहिँ एउटा चाहिँ फुकी ढ्याप विश्वासी, फुकी ढ्याप भनेको चाहिँ होइन, आफ्नो बाइबल नपढिकन राख्दा राख्दा गरेर धुलो परिसकेको हुन्छ हप्ता दिनमा चाहिँ मण्डली जाने बेला, होइन, मण्डली जाने बेला यसो बाइबल हेऱ्यो धुलै धुलो हुन्छ। अन्त त्यति बेला उफ भनेर यसो टकटकायो, होइन, त्यति झोलामा लायो अनि गयो, अनि त्यहाँ के भन्छ त्यो सुन्यो, फर्किआयो, फेरि त्यतिकै बाइबल राख्यो। त्यो खालको मान्छे हो, होइन। अब त्यस्तै थिएँ पनि र अझै पनि त्यसै भन्दाखेरि सुहाउँछ। अनि अब तपाईँहरूले अब सबै अब वचनहरू हेरिसिद्धाउनु भएको छ, पढ्नु भएको छ, धेरै कुरा बुझ्नु भएको छ। अब त्यो फुकी ढ्याप विश्वासी, तर पनि अब यसरी अब आफ्नो वचनको पालो आउँदाखेरि त के गर्नु मन लाग्छ, धेरै ठुलो कुरा गर्नु मन लाग्छ, होइन। वचनहरू चाहिँ धेरै धेरै भनिदिउँ जस्तो लाग्छ, तर अब आए पो होइन, आफूले आफूलाई ऊ वहाँनिर लेखेको छ नि, ऊ त्यहाँनिर होइन, इङ्ग्लिसमा लेखेर ऊ त्यहाँ नेपाली पनि थियो, ऊ कायस्थ छ है। I was not disobedient unto the heavenly vision, होइन, स्वर्गीय काममा कुनै कुराको चाहिँ होइन म अनाज्ञाकारी भइनँ भनेर त्यसरी नै भनिदिनु मन लाग्छ, तर छैन है। आफूमा नभएपछि अब सानो सानो कुराहरूबाट अब मैले जति जानेको छु त्यो थोरै अब हामी हेरौँ है त। र हामीलाई चाहिँ सबै कुराहरूमा उद्धार र मुक्तिको, सुशान्तिको, सुस्वास्थ्यको सम्पूर्ण कुराको चाहिँ हाम्रो हृदयको, हाम्रो गहिरो गहिरो रहस्यका कुराहरू चाहिँ प्रभुले बताउनु भएको छ र उहाँले चाहिँ सबै कुरा गर्नुभएको छ हामीप्रति। प्रभु येशू ख्रीष्टले, प्रभु येशू ख्रीष्ट नआउनु भएको भएदेखि यो संसारमा सायद होइन, सायद अब परमेश्वरको इच्छा अरू होइन हुनसक्छ, तर पनि हाम्रो बुझाइमा चाहिँ हामीले उद्धार र मुक्ति अथवा हामी यो ठाउँमा हुने थिएन, हामी यसरी भेलामा बस्दिन थियौँ, हुँदैन थियौँ भन्ने चाहिँ यो हामीलाई त्यस्तो लाग्न सक्छ। र त्यो अवश्य पनि प्रभु येशू ख्रीष्ट नै उहाँ चाहिँ होइन, उहाँले हामीलाई नचुन्नु भएको भएदेखि होइन हामी यो ठाउँमा अवश्य नै उपस्थिति हुँदैन थियौँ। नचुन्नु भएको भएदेखि त हामी यो ठाउँमा उपस्थित हुने कुरा हुन्छ त? हुँदै हुँदैन। हामी चोरी चकारी होइन नाना थरीका चाहिँ सोच विचारमा हामी भने नरकको चाहिँ पुरा काम, नरकमा संसारमा जे जे काम गरिन्छ त्यही काममा हामी चाहिँ व्यस्तता हुँदै रहन्थ्यौँ। तसर्थ प्रभुले चाहिँ अब भन्नुहुन्छ, अब तिमीहरूले मलाई चुनेनौ तर मैले चाहिँ तिमीहरूलाई चुने, होइन है। यूहन्ना 15:16 होइन त, पढिदिनुहोस् त। तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने भन्नुहुन्छ। ल 15:16 यहाँनिर लेखिएको छ, पढिदिनुहोस् त।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने।
यति नै है। उहाँले हामीलाई चुन्नु भएको कारण तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने भनेर उहाँले चाहिँ भन्नुहुन्छ।
होइन, उहाँले चाहिँ सृष्टिभन्दा पहिला नै, उत्पत्तिभन्दा पहिला नै हामीलाई चाहिँ उहाँले चुनेर हामीलाई चाहिँ उहाँको महिमाको निम्ति चाहिँ होइन, उहाँको आराधना उपासनाको निम्ति चाहिँ उहाँले चाहिँ आफ्नो योजना बनाउनु भएको कारण हामी यहाँ छौँ। तर अब यसरी हामी उहाँको उपस्थितिमा आउँदाखेरि चाहिँ होइन, अब अरू कुरो त छँदैछ, उहाँले गर्नुभएको कामहरू कति अथाह छन्। उहाँ हाम्रो चाहिँ उद्धारक हुनुहुन्छ होइन। उहाँ चाहिँ उहाँले सबै कुरा हुन्छ, जीवनको रोटी पनि म हुँ, जीवनको पानी पनि म हुँ, सृष्टिकर्ता म हुँ, होइन, उद्धारक म हुँ, सबै कुरा भन्नुभएको छ। अनि सबै कुरा चाहिँ उहाँले देखाएर चाहिँ हामीलाई चाहिँ अगुवाई गरिकन उहाँको उपस्थितिमा हामीलाई ल्याउनु भएको होइन। तर अब उहाँको उपस्थितिमा हामी आउँदाखेरि चाहिँ होइन, उहाँले जुन इच्छा राख्नु भएको छ हामीप्रति होइन, जुन अगुवाई दिनुभएको छ हामीप्रति, र हामीले गर्नुपर्ने कर्तव्य चाहिँ होइन, हामी ठुलो कुरा होइन, उहाँले ठुलो कुरा खोज्नु भएको छैन। असल चाहिँ मुखले चाहिँ मिठो मिठो चाहिँ तरिकाले चाहिँ उहाँलाई धन्यवाद दिने, अनि लामो लामो धन्यवाद दिएर चाहिँ होइन, अनि लामो लामो धेरै चाहिँ धेरै कुराहरू बखानेर उहाँ खुसी हुनुहुने होइन। तर उहाँले चाहिँ के चाहनुहुन्छ, बुझेर, जानेर, अनुशासनमा रहेर, एकदम अनुशासनमा बसेर, उहाँको डर भएमा उहाँको चाहिँ उपस्थिति पवित्रतालाई चाहिँ जानेर चाहिँ उहाँलाई चाहिँ महिमा गरेको उहाँले चाहनुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तसर्थ हामी होइन उहाँको चरणमा आउँदाखेरि, म बार बार भन्छु, उहाँको चरणमा उहाँको उपस्थितिमा आउँदाखेरि हामी आलस्य भएर ढुक्कै भएर बस्ने होइन, आनन्द भएर, ए आनन्द भन्नाले अब होइन आनन्द भएर चाहिँ बस्ने हो, तर हर्षको चाहिँ विचारहरू राखेर हामी उपस्थिति भएर बस्ने होइन। शरीर र आत्मा र शरीरले नै महिमा गर्नुपर्छ प्रभुको भनेर चाहिँ किन भनिएको छ कोरिन्थी 6 मा होइन, आत्मा शरीर र प्राण आत्माले नै कोरिन्थी 6 को पहिलो कोरिन्थी 6 को तपाईँ पढिदिनुहोस्, 6 को 1 19 20 लाई पढिदिनुहोस् त।
किनकि तिमीहरू दाम तिरेर किनेका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मा
आफ्नो शरीर र यसकारण आफ्नो शरीर र आफ्नो आत्मा परमेश्वरको महिमा गर जो परमेश्वरका हुन्।
आत्मा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्।
अनि शरीर र आत्माले नै भनेपछि चाहिँ शरीरले चाहिँ कसरी गर्नुपर्छ त र आत्माले कसरी गर्नुपर्छ त, यो कुरा हामीमा हुनुपर्छ होइन। हामी यति आरामसँग यति आनन्दसँग चाहिँ यसरी हामी वास्तवमा हामी आनन्दसँग भन्नाले हामी चाहिँ निन्द्रासँग, शोकसुर्तासँग, भोगविलाससँग हामी बसिरहेका हुन्छौँ होइन। आफ्नो टेन्सन फिक्रीसँग हामी बसेका हुन्छौँ होइन। तर हामी एकदम कसरी बस्नु पर्यो, डर भयमा बस्नु पर्यो र एकदमै आनन्द चाहिँ उहाँले गर्नुभएको उद्धार र मुक्तिको खातिर हामी बस्नु पर्यो। त्यस पछाडि आत्माले चाहिँ हामी कसरी उहाँको चाहिँ के गर्नु पर्यो, उहाँको चाहिँ महिमा कसरी गर्नु पर्यो त, आत्माले उहाँलाई धन्यवाद कसरी चढाउने त। अब हामी आफ्नै आफ्नै पारा होइन, आफ्नै आफ्नै पाराले चाहिँ उहाँलाई धन्यवाद दिन्छौँ। त्यसको मतलब सबैले एउटै पाराले एउटै कुरा, त्यो पनि यहाँनिर वचनमा त भन्नुभएको छ होइन। तर हामी उहाँको चरणमा उहाँको उपस्थितिमा आइसकेपछि हामीले चाहिँ धन्यवाद दिँदाखेरि हामी चाहिँ त्यो घरमा दिए जस्तो धन्यवाद हामी एक्लै बसेर चाहिँ लामो लामो धन्यवाद टागेर दिनु भन्ने पनि होइन। कराएर उफ्रेर बौलाएर हारा हो गरेर त्यो के अरे मिसनमा उता गर्छन् नि, मिसनमा उफ्री उफ्री कराई कराई हा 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 हुतुतु हारारा पारारा के के भन्दै है उनीहरू पुरा बखान्दै उफ्रिँदै महिमा गर्छन्। हाम्रै सियोनमा पनि त्यहाँ एकजना इन्डियन भाइले पुरा यसो गरिहालेर चाहिँ अब त्यो उनीहरूको भाषामा चाहिँ कराई कराई अब रुई रुई चाहिँ के गर्थे, उसले पनि परमेश्वरलाई धन्यवाद दिन्थे होइन। त्यो आफ्नो ठाउँमा छ। तर हामी त अबुझ होइन नि, होइन, हामी बुझ्ने मानिस हो। तसर्थ हामीले चाहिँ छोटो शब्दमा होइन, त्यसको मतलब राम्रो जानेर पनि होइन, त्यो जान्नै पर्छ पनि होइन, तर आफूले जति जानेको छ होइन, जति जानेको छ त्यो जानेकोलाई चाहिँ छोटो शब्दमा सबैले सुन्ने गरी चाहिँ के गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। र सबैले जसले धन्यवाद दिइरहेको छ उसको धन्यवादलाई चाहिँ आफ्नो कानमा आफ्नो मनमा चाहिँ सम्झिरहनुपर्छ। धन्यवाद दिँदा मात्रै होइन, प्रार्थना गर्दाखेरि यो कुरा सबैले ख्याल गर्नुपर्ने कुरा हो। वास्तवमा चाहिँ सबैले बुझ्नुपर्ने कुरा है यो चाहिँ। हामीलाई लाज लाग्छ होला, शर्म लाग्छ होला, बोल्नु धक लाग्छ होला, तर हामी शर्माउनु पर्ने धकाउनु पर्ने कुरै कारणै छैन। हामी अरूलाई अहिले यहाँ बसिरहेको माछलाई अरूलाई सोचेनौँ भनेदेखि हामीलाई धक लाग्दैन। तर हामी चाहिँ के कहाँतिर हाम्रो ध्यान हुन्छ, अरूले सुनिरहेको हुन्छ होला, अरूले के भन्छन् होला। त्यही भएर अब म पनि त्यही हो, मैले पनि त्यसै गर्छु, त्यसै भन्छु, त्यसै सोच्छु। तर हामीले वास्तवमा चाहिँ सोच्ने चाहिँ मान्छेलाई होइन, प्रभुसँग दुईजना, प्रभुसँग र आफू चाहिँ उहाँलाई उहाँको दुई एक आपसमा चाहिँ कुरो भइरहेको र उहाँलाई मैले मागिरहेको अथवा उहाँलाई धन्यवाद दिइरहेको भन्ने कुरा उहाँलाई सोचेर उहाँसँग मात्रै केन्द्रित भएर चाहिँ हामी चाहिँ के गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। अनि धन्यवाद दिइरहनेले धन्यवाद दिइरहन्छ होइन, उद्धार मुक्तिको वकालत गरिरहन्छ। अनि तसर्थ फेरि त्यो धन्यवाद दिइरहनेले चाहिँ दिइरहँदाखेरि आफू चाहिँ फेरि अरू मान्छे चाहिँ उसको हो, उसले दिइरहन्छ, उसले जे भने भनोस् भनेर आफू चाहिँ आफ्नै धुनमा हुने बानी हुन्छ हाम्रो। हामी आमिन किन भन्छौँ? रहस्यका कुरा। आमिन चाहिँ किन भन्छौँ? आमिन भनेको चाहिँ के हो? सहभागिता जनाएको, एक अर्काले चाहिँ अँ है हो है, उसले भनेको कुरा, उसले बोलेको कुरा, उसले मागेको कुरा चाहिँ सत्य हो है भनेर चाहिँ भनेको हामीले आमिन भनेको। सबै सधैँ यस्तै भइरहोस् भनेको अरे होइन। अब म त त्यहाँसम्म गइरहेर अब बुझ्ने खोज्ने त छैन, तर अब आमिन भनेको कुरा बुझ्दाखेरि चाहिँ आजसम्म जति पनि प्रभुको दासहरूले र अन्य यो चाहिँ के अरे भनेको कुरा सुन्दा चाहिँ आमिन भनेको चाहिँ यस्तै होस् भनेको अरे। यो कुरा त सबैले बुझेको छौँ नि है। अनि हामीले आमिन भनेर चाहिँ हामी सहभागिता जनाउँछौँ भने, तर हामीले सुनेर उसको चाहिँ के अरे उपासनालाई, उसको आराधनालाई, उसको के अरे प्रार्थनालाई हामीले सुनेर आमिन भनेको छौँ त? यो कुरा चाहिँ हामीले बुझ्नै पर्ने। तसर्थ अब हामी नलजाई नधकाइकन होइन, नधकाइकन हामीले चाहिँ परमेश्वरलाई चाहिँ के गर्नु पर्यो? आराधना गर्नु पर्यो। तसर्थ यहाँनिर हाम्रो जति पनि हाम्रो दिनहीन शरीरहरू होइन, हाम्रो कमजोर दुर्बलता हाम्रो शरीरहरूले चाहिँ अब हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामीले त्यागेर जब परमेश्वरको हाम्रो कमजोर दुर्बल भए पनि हामी परमेश्वरको चरणमा आएर हामी चाहिँ उहाँको चाहिँ सामने बसेर म उहाँको सामने छु भन्ने सोचेर एकदम डरसहित शरीर चाहिँ अरूले ल खासमा चाहिँ मैले यो बार बार भन्ने गर्छु, हामी चाहिँ अनुशासनमा बस्नु पर्दाखेरि चाहिँ एकदम डरसँग बस्नु पर्दाखेरि चाहिँ सेवाको सुरुदेखि अन्त्यसम्म हामी घुँडामा बस्नुपर्ने हो। तर हाम्रो क्षमता छ छैन नि। क्षमता नभइसकेपछि हामी के गर्नु पर्यो? आफूले आराधना चढाउँदा चाहिँ आफू घुँडामा आउनै पर्छ। र हामी चाहिँ के गर्छौँ? अब म पनि गर्छु, यहाँनिर के अरे ढोलकी हुन्छ, त्यही ढोलकीमा सिरान राखेर मजाले बस्छु। त्यो मेरो पारा होइन, त्यो कुरा सबैले बुझ्नुभयो। हामी चाहिँ घोप्टो परेर ए त्यो चाहिँ के अरे आफू निधाउने चेष्टा गरिरहेको हुन्छौँ, त्यो हुँदैन। त्यो पारा एकदम एक मनको भएर जब परमेश्वरलाई चाहिँ महिमा गर्नुपर्छ भनेदेखि के गर्नु पर्यो? सबैले सुन्ने गरी अलिकति कडा स्वरमा आफूले पनि प्रार्थना गरेको होस् र धन्यवाद दिएको होस्, होइन? जे भनेको के कुरा चाहिँ राम्रो छ त भन्ने कुरा चाहिँ हामी त्यस पक्ष चाहिँ हामी जानुपर्छ। राम्रो चाहिँ के गर्दा हुन्छ, कसरी बस्नुपर्छ त मण्डलीमा आएर, होइन? हामी एकछिन सहेर बस्नुपर्ने समयहरू क्या, यो चाहिँ धैर्य गर्नुपर्ने समय चाहिँ मण्डलीमा आएर चाहिँ सहेर बस्नुपर्ने, घुँडामा बस्नुपर्ने, पलेटी कसेर इमान्दारसँग बस्नुपर्ने कुराहरू हुन्छ। झुकेर परमेश्वरको डरसहित हाम्रो म्यानेजर आउँदाखेरि हाम्रो म्यानेजरको सामने हामी कति डराउँछौँ, उसलाई कति रेस्पेक्ट आदर गर्छौँ, म बार बार भन्छु नि यो, होइन? तर त्योभन्दा धेरै जे जे कुरा राम्रो छ त्यो कुराको पक्ष चाहिँ हामी जानुपर्छ। यहाँ आउनुहोस् त, यहाँनिर त्यही फिलिपीको किताब यहाँनिर भन्यो नि, जे जे कुरा आदरयोग्य छन्, जे जे कुरा राम्रै छन्। फिलिपी त्यही 3:4 यहाँनिर 8 8 9 लाई पढिदिनुहोस् त।
अन्तमा भाइहरू हो, जे जे कुरा सत्य छन्, जे जे कुरा आदरयोग्य छन्, जे जे कुरा न्यायसँग छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन्, जे जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने, यी कुराहरूमा ध्यान देऊ। जुन कुराहरू तिमीहरूले सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ र ममा देख्यौ, ती कुराहरू गर र शान्तिको परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ।
जे जे कुरा सत्य छन्, जे जे कुरा आदरयोग्य छन्, जे जे कुरा न्यायसङ्गत छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन्, है, जे जे कुरा तारिफ योग्य लायकका छन्। अब तारिफ गर्ने योग्य लायकको जे जे कुरा राम्रो भन्नुको कारण चाहिँ कुन चाहिँ राम्रो हो त? आएर हामी यहाँ बसेर हामी झुलेर बस्नु राम्रो कि नझुली बस्नु राम्रो? नझुली बस्नु राम्रो हो नि त, होइन? जे जे कुरा चाहिँ तारिफ गर्ने योग्यको छन्। अब आएर त्यो मान्छे त फोन हेरेको हेरेकै गर्छ, चलेको चलेकै गर्छ भनी माग्नु राम्रो कि त्यो मान्छे त कस्तो अनुशासनसँग सेवा गर्छ भन्नु राम्रो त? हो, राम्रो। हाम्रो परमेश्वर सबै कुरामा राम्रो हुनुहुन्छ, सबै कुरामा सिद्ध हुनुहुन्छ, होइन? अनि सबैले सुन्ने गरी छोटो मिठो चट्ट परेको चाहिँ धन्यवाद दिनु राम्रो कि भएको नभएको तर त्यो लम्बे चौडे फाँडेर उतातिर राम्रो? कुन कुरा चाहिँ राम्रो भन्दाखेरि हामी के अरे बहुवचन हामी अब सबैजना मिलेर हामी सबै एकसाथमा भएको कारणले गर्दाखेरि तपाईँ घरमा घन्टौँ दिनुहोस्, प्रार्थना गर्नुहोस्, धन्यवाद दिनुहोस्, तपाईँ एक्लो हुँदाखेरि कसैले प्रभाव गर्दैन। तर तपाईँले यहाँ हुँदाखेरि चाहिँ लामो धन्यवाद प्रार्थना गर्नुभयो भने चाहिँ अरूको मन खिन्न भइसकेको हुन्छ, मैले समय नपाउने भएँ भनेर। कुन राम्रो भनेपछि छोटो मिठो गर्नु राम्रो रहेछ नि त, होइन? यस्तो कुरा बुझ्नुपर्छ हामीले। अन्त तपाईँहरूले जानिसक्नु भएको छ, तर पनि यो तपाईँहरूले मात्रै होइन, मलाई पनि हो, यो मैले आफूले आफूलाई भनेको। जे जे कुरा सत्य चाहिँ के के छन् त, सत्य कुरा चाहिँ के के हुन् त भन्ने कुरा चाहिँ एकदम थाहा गर्नुपर्छ। सत्यलाई चाहिँ हामी सत्यलाई पक्रिने मान्छे हो नि त, सत्यको पछि लागेका मान्छेहरू हामी। तसर्थ अब हामीले चाहिँ सत्य कुरालाई हामी के अरे पक्रिनुपर्छ र सत्य कुरालाई मान्नुपर्छ भने चाहिँ होइन, हामीले राम्रो पक्ष चाहिँ सधैँ हाम्रो धार्मिक जीवनमा, हाम्रो चाहिँ परमेश्वरको सत्यताको जीवनमा, ख्रीष्टको चाहिँ उहाँको बलिदानी, उहाँको अगुवाईमा चाहिँ हामीले चाहिँ सत्य पक्षलाई पक्रिनु पर्दाखेरि चाहिँ हामीले राम्रो कुन त्यस पक्ष चाहिँ जानुपर्छ। र हाम्रो कर्तव्य जीवनको जिउने शैलीको कर्तव्य पनि के हो? राम्रो पक्षलाई चाहिँ हेर्ने, होइन? अनि आदरयोग्यको कुराहरू, होइन, जे जे कुरा न्यायसङ्गतका कुराहरू, न्यायमा चाहिँ कुन कुरा चाहिँ सत्य छन् त, त्यसको पछि लाग्ने मान्छेहरू नि त हामी। त्यही भएर फुरुङ्ग भएर, होइन, एकदम उत्सुकताको साथ, होइन, हर्षको साथ, होइन, उहाँसँग उहाँको सामने चाहिँ उहाँको चरणमा चाहिँ हामी उपस्थिति दिनु चाहिँ त्यो चाहिँ मनोहरको कुरा, होइन, हर्ष उल्लासको कुरा, परमेश्वरको खुसीको कुरा, उहाँलाई आदर गरेको कुरा हो। यो यहाँ चाहिँ आउँछ। तसर्थ हामीले, होइन, यदि हामीले कसरी धन्यवाद दिँदैछौँ वहाँनिर, होइन, यहाँनिर कोरिन्थीको यहाँनिर 14 अध्यायमा, पहिलो कोरिन्थी 14 अध्यायमा यहाँ आउनुहोस् त, यहाँ स्पष्टसँगले यहाँनिर बताइदिनु भएको छ। 14 अध्यायमा यहाँनिर चाहिँ यहाँ प्रार्थनाको कुराहरू, यहाँ धन्यवाद दिने कुराहरू यहाँ बताइदिएको छ। यहाँ माथि शीर्षकमै लेखिएको छ भविष्यवाणी र अन्य भाषा। यो अन्य भाषाको बारेमा यहाँनिर लेखिएको छ। तर यो हाम्रो जुन सेवाको चाहिँ मेन होइन, यो चाहिँ धारलाई पनि यसले समेट्छ र हामीले बुझेर जानेर हामीले सोचेर एकदम स्पष्टसँग, म धेरैजना होइन, म के अरे दाजुभाइहरूलाई भन्छु, म चाहिँ नजानिकन बोल्छु। मान्छेको त्यो म नजानिकन बोल्नाले दुईवटा शिक्षा छ। मैले जानेर बोलेँ भने त्यो चाहिँ असल शिक्षा छ, नजानेर बोल्नुभयो भने त्यसमा तपाईँहरूलाई शिक्षा छ। के शिक्षा छ? उसले जस्तो चाहिँ म बोल्नु हुँदैन है, मैले चाहिँ यसरी बोल्नुपर्छ है भन्ने सुधारको कुराहरू छ। हाम्रो जीवनमा त्यो कुराहरू हुन्छ। त्यसैले नजान्नु पनि स्वाभाविक छ। एउटा चाहिँ खुट्टा नभएको मान्छे हामी के अरे बजारमा भेट देख्छौँ भने त्यहाँ शिक्षा छ हामीलाई, त्यो परमेश्वरले हाम्रो शिक्षाको लागि राखिदिनु भएको। जो जो तन्दुरुस्त छ उसको जीवनमा कष्ट होला, उसलाई समस्या परेको होला, बजारमा ऊ हिँड्दा डुल्दा एउटा अन्धा मानिस देख्छौँ, त्यो हाम्रो लागि शिक्षा हो, तपाईँ र हाम्रो लागि शिक्षा हो। एउटा गुँगा मानिस जो बोल्न सक्दैन, त्यो हाम्रो लागि शिक्षा हो। यो कुरा तपाईँहरूले बुझ्नैपर्छ, जान्नुपर्छ। बुझ्नु भएन क्या? अब तपाईँ हामी सबैले बुझ्नुपर्ने कुराहरू। एउटा लङ्गडो ऊ हिँड्छ भने ए लङ्गडो पनि भइदो रहेछ जीवनमा। यदि त्यो लङ्गडो नभएको भएदेखि हामी लङ्गडो हुन्छौँ भन्ने जान्थ्यौँ त? हाम्रो शब्दमै हुँदैन थियो, शब्दकोशमै हुँदैन थियो होला, लङ्गडोको नामै हुँदैन थियो होला, बहिराको नामै हुँदैन थियो होला, होइन? तसर्थ अब हामीले चाहिँ सत्यको पक्ष हामी जानुपर्छ, एउटा शिक्षाको पक्ष जानुपर्छ भनेदेखि चाहिँ म कराएर भन्दाले त्यो बौला पारेर कराएर होइन, म कतिजनाको बिचमा म बोल्दैछु र मेरो चाहिँ एउटै लेभल बोलीको लेभलहरू के हुन्छ, म जुन वचनमा म के अरे जुन आवाजमा म अगाडि बोल्दैछु त्यही आवाजमा मैले पछाडिसम्म बोलेँ भनेदेखि के हुन्छ, त्यो राम्रो हो नि त। यस्तो कुराहरू पनि हामी जान्नुपर्छ। यो मैले ठुलो कुरा गफ गरेको होइन, यो कुरा हामी मानिसमा सबैमा हुनुपर्ने गुण हो यो। तसर्थ अब तपाईँ हामीले चाहिँ आज चाहिँ किनभने हामी उस्तै उस्तै खालको होइन, म देख्दैछु सबैको दाइ उहाँ हाम्रो दाइ हुनुहुन्छ अनि हाम्रो मै होला होइन। र हामीले सिक्नै पर्ने र हामी मण्डलीमा जान्नुपर्ने, हामीले एकअर्कामा बुझ्नुपर्ने कुराहरू। अब हुन त म कान अलिक कम्ती सुन्छु, तसर्थ तपाईँहरूले गुन्जिएर कराएर बोल्नुपर्छ भनेको पनि होइन फेरि, होइन। तर यो कुरो चाहिँ हामीलाई ज्ञान हुनुपर्छ कि मैले चढाएको धन्यवादले अरूको कानमा गुन्जिनुपर्छ, अरूले सुन्नुपर्छ भन्ने इच्छा हाम्रो चाहिँ मनमा इरादा चाहिँ हुनुपर्छ। अनि मैले जुन किसिमले म धन्यवाद दिँदैछु, मैले दिएको धन्यवादमा चाहिँ तपाईँहरूको कानमा गुन्जिएको हुनुपर्छ, उसले सही धन्यवाद दिइरहेछ अथवा उसले अलिकति धन्यवाद दिनमा उसले चाहिँ के गर्यो, घडबडी गर्यो, मैले चाहिँ यसरी म धन्यवाद दिन्छु भनेर तपाईँ हामीले सिक्नुपर्छ। यो दोहोरो शिक्षा हो, हामी हरेकमा हुनुपर्ने गुण हो यो चाहिँ, होइन। तर हाम्रो एकपक्षीय, हाम्रो एकतर्फीय मन हुन्छ, होइन। उसले जसकै भनिरहोस् न, अब उसको हो भन्छौँ हामी एकपक्षीय। एकपक्षीय के भन्छौँ, ए उसले त जानेन हौ, उसले भन्दा म राम्रो दिन्छु भनिरहेको हुन्छ। तर एक पक्ष मात्रै सोच्यो, तर हामीले चाहिँ दोहोरो सोच्नुपर्छ, दुइटै कुराहरू चाहिँ मिल्नु पऱ्यो नि त। तसर्थ यहाँनिर यो 14 को तपाईँ हामीले पढ्नेछौँ। ल 16, 17, 18, 19, 20सम्मै पढ्नुपर्ने रहेछ। ल 16लाई पढिदिनुहोस् त।
नत्र भने तिमीहरूले आत्माले धन्यवाद चढाउँदाखेरि कुनै अन्जान मानिसले तिमीले धन्यवाद दिएकोमा कसरी आमेन भन्ला र? किनकि तिमीले भनेको कुरा उसले बुझ्दैन। किनकि तिमीले साँच्ची नै राम्ररी धन्यवाद दिन्छौ र अर्काको उन्नति भएको हुँदैन। म मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु। तिमीहरू सबैजनाभन्दा बढी म भाषाहरू बोल्नेछु।
तरै पनि मण्डलीमा अन्य भाषा 10,000 शब्दहरू बोल्नुभन्दा त बरु अरूलाई पनि सिकाउन सकौँ भनेर म आफ्नो समझले 5वटा शब्द बोल्न चाहन्छु।
20 पनि
भाइहरू हो, समझमा केटाकेटीहरू नबन, तर पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालबालिकाहरू बन, तर समझमा चाहिँ पुरा बढेको मानिस बन,
पुरा बढेको मानिस। ल यहाँनिर अब के भन्छ भन्दाखेरि हैन, यो चाहिँ यो अन्य भाषा बोल्नेहरूको लागि मात्रै भनेको होइन नि।
बढेको मानिस बन।
हामी पढ्दाखेरि चाहिँ त्यसरी बुझ्छौँ बाइबल पढ्दा, तर यो सब हामी मानिसहरूको लागि हो। हामी सबैले जान्नुपर्ने कुरा हो यो है। नत्र भने तिमीहरूले आत्माले धन्यवाद चढाउँदाखेरि कुनै अन्जान मानिसले तिमीले धन्यवाद दिएको कसरी आमेन भन्ला र भन्छ। अब आमेन भनेको भन्नुपर्ने कुरा त यहाँ जटिल छ त होइन। आमेन मैले त अब होइन, मैले चाहिँ अब बा उल्टो सुल्टो चाहिँ के के भनिरहेको हुन्छु, त्यतिखेर तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ यस्तो लाग्छ है, यदि कसैले चाहिँ उल्टो पाल्टो चाहिँ भएको नभएको चाहिँ उसले चाहिँ धन्यवाद दिन्छ भने मैले आमेन भन्नुको हुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ। सायद हुन्छ कि, तपाईँहरूको विचारमा कस्तो लाग्छ? तपाईँ त फटा हुनुहुन्थ्यो, तपाईँले काम बिगार्नुभयो, तपाईँले गल्ती गरेको कारणले चाहिँ तपाईँलाई क्रुसमा झुन्डाइयो भनेर चाहिँ तपाईँले के अरे तपाईँलाई धन्यवाद भन्यो भने मैले आमिन भन्ने? अह, त्यति बेला त भन्ने कुरै भएन। तसर्थ सुन्नुपर्छ, सुनाउनुपर्छ, बोल्दाखेरि धन्यवाद दिँदाखेरि अरूले सुन्नुपर्छ र आफूले पनि उसले दिएको धन्यवाद सुनिरहनु चाहिँ त्यो हाम्रो चाहिँ कर्तव्य हो, जरुरी हो, त्यो एकदम जरुरी छ। त्यसरी त्यो लाज मान्नुपर्ने कुरै छैन। दुई शब्द मात्रै धन्यवाद दिउँ न, प्रभु तपाईँले मेरो निम्ति उद्धार गर्नुभयो, मुक्ति गर्नुभयो, तपाईँले कष्टसँग चाहिँ कलवरीको क्रुसमा चाहिँ आफ्नो जीवन दिनुभयो, आफ्नो प्राणै दिनुभयो, तपाईँले रगत बगाउनुभयो मेरो निम्ति। अब तपाईँ मेरो निम्ति चाहिँ फेरि के अरे बौरेर स्वर्ग जानुभयो, मेरो निम्ति यति धेरै कुराहरू चाहिँ यसरी सङ्गति मण्डली यसरी अब होइन आफै रोटी आफै दाखरस बनिकन अब फेरि त्यो स्वर्गीय चाहिँ नागरिकता हामीलाई चाहिँ दिने जुन इच्छा गर्नुभयो, अब यो सबै कुराको लागि तपाईँलाई धन्यवाद। त्यति धेरै भन्नु आएन भने पनि है, प्रभु तपाईँ उद्धारक हुनुहुन्छ, तपाईँ सारा जगतको मालिक हुनुहुन्छ, तपाईँलाई धन्यवाद, सकिएको त आमेन सबैले। तर सुन्नु पर्यो क्या, अरूले सुन्नु पर्यो। यो चाहिँ मण्डलीमा मात्रै होइन, संसारमा जति पनि मानिसहरू जतिजना छन् त्यो सबैले बुझ्नुपर्ने कुराहरू जस्तो लाग्छ मलाई। किनकि प्रभु येशू ख्रीष्ट भनेको चाहिँ उद्धार र मुक्तिको लागि आउनुभयो, पछाडि परेको मान्छेलाई चाहिँ अगाडि तान्नु आउनुभएको परमेश्वर हुनुहुन्छ। त्यसको मतलब के? नजान्ने मान्छेहरूको लागि प्रभु आउनुभएको हो, पापीहरूको लागि प्रभु आउनुभएको कारण त्यो पापीहरूले त्यसैलाई सम्झेर समेटेर हामीले पनि अब आफूले मात्रै आफ्नो चाहिँ योग्यता देखाउने, आफ्नो क्षमता देखाउने कुरा आउँदैन यहाँ। यहाँ यदि कुना कुनामा बसेको मान्छेहरू नजान्ने हुन्छन्, उनीहरूले सिक्नुपर्छ मैले बोलेको कुराले, मैले गरेको प्रार्थना उनीहरूले सुन्नुपर्छ। यो कुरा हामीलाई हरेकलाई थाहा हुनुपर्ने कुरा हो। उसले सुनेपछि उसले सिक्छ, त्यस पछाडि ऊ चाहिँ अगाडि बढ्छ, अगाडि आउँछ, ऊ चाहिँ बढ्ने कुरा हुन्छ। मण्डलीमा के हुन्छ? दास सधैँ दास, कुनामा बस्ने सधैँ कुनामा। तर त्यो होइन नि त, प्रभुको इच्छा त्यो होइन नि त। सबै बढ्नुपर्छ। यो काम सघाल्ने, पुलपिटको काम सघाल्ने हामी सबै मान्छेको, हामी सबै व्यक्तिको काम हो, सबैको जिम्मेवारी हो। अब मैले जस्तो जानी नजानी यहाँ उठ्नु सबैको अधिकार छ, दिदीबहिनीको पनि छ, दाजुभाइको पनि छ, कुनामा बस्ने, छेउमा बस्ने, पुलपिटमा बस्ने सबैलाई प्रभुले बराबरी अधिकार। तिमीहरूको कोही गुरु नहोस्, कोही चेला नहोस्, प्रभुले किन के भन्नुभयो? हाम्रो गुरु त एउटै मात्रै हुनुहुन्छ नि त। उहाँको शिक्षालाई लिएर हामी समान हुनुपर्छ। तसर्थ किनकि तिमीले साँच्ची नै राम्ररी धन्यवाद दिन्छौ त, तर अर्कोको उन्नति भएको हुँदैन। अब बिस्तारै बोलौँला अरे, प्रभु तपाईँलाई धन्यवाद छ कति भनेर के के भनेर मिठो मिठो शब्दमा चाहिँ धन्यवाद, अरूको कानमै छैन, अरू झुलिरहेछ, निदाइरहेको छ, कसरी चाहिँ उन्नति हुन्छ अरूको? ल भन्नुहोस् त, उन्नति हुन्छ? त्यही भएर म सधैँ भन्ने गर्छु, म कतिजनाको बिचमा बोल्दैछु, म कतिजनाको बिचमा प्रार्थना गर्दैछु, म कतिजनासँग चाहिँ होइन, म कतिजनालाई चाहिँ होइन मैले बोलेको कुराले प्रभाव पार्दैछ। यो कुरा सबले जान्नुपर्ने कुरा हो। अब हो त कतिजनाको कान तिखो हुन्छ, थोरै बोलेको पनि बुझ्छ। अब मेरो कान भुदु छ, म थोरै बोलेको बुझ्दिनँ, तर त्यो मलाई मात्रै फोकस होइन नि। मैले बोलेको कुरा अरूको कानमा गुन्जिनु चाहिँ त्यहाँ चाहिँ असल शिक्षा छ। त्यही भएर धन्यवाद दिँदाखेरि नहिचकिचाइसँग फेरि उफ्रेर कराएर डङ्की डङ्गा त्यो बौला पारा भन्नु खोजेको होइन नि, तर उच्च स्वरले प्रभु म अहिले यहाँनिर कतिजना छौँ, 2 4 6 8 10 12 14 16 18 20 19 20 जना रहेछौँ। म 20 जनाको छेउमा यत्तिको बोल्दाखेरि तपाईँहरूले मजाले सुनिरहनु भएको छ नि त। तर म बिस्तारै अब यस्तो उस्तो यतारे उतारे मात्रै भन्यो भने तपाईँहरूलाई पनि चासो हुँदैन त्यो। अन्त मैले बोलेको खराब बोली पनि तपाईँहरूले मतलब गर्नुहुन्न, राम्रो बोलेको कुरा पनि म तपाईँहरूले मतलब गर्नुहुन्न है। त्यही भएर सबैले सुन्नुपर्ने कुराहरू, किनकि तिमीले साँच्ची नै राम्ररी धन्यवाद दिन्छौ त अर्कोको उन्नति भएको हुँदैन। म मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु, तिमीहरू सबैभन्दा बढी म भाषाहरू बोल्दछु। के तिमीहरू सबैभन्दा यहाँ के भन्यो, म मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु, तिमीहरू सबैभन्दा बढी म भाषाहरू बोल्दछु, तरै पनि मण्डलीमा अन्य भाषा 10,000 शब्द बोल्नुभन्दा त बरु अरूलाई पनि सिकाउन सकौँ भनेर आफ्नो समझले 5वटा शब्द बोल्नु नै म चाहन्छु। भनेको कारण के हो? हामीले लामो लामो धन्यवाद प्रभु यस्तो उस्तो, प्रभुको त्यो सबै इतिहासलाई चाहिँ होइन, परमेश्वरले गर्नुभएको सुरुदेखिको चाहिँ अन्त्यसम्मको अहिलेसम्मको कामलाई चाहिँ अब के अरे पुकारेर भलाकेर चाहिँ के अरे होइन, त्यो कसै मान्छेले बुझ्दैन र सुन्दैन भने त्यो कामको भएन है। तर तपाईँले पाँचवटा शब्द मात्रै बोलेर चाहिँ सबैको कानमा गुन्जिने गरी तपाईँले धन्यवाद हामीले दियौँ भने त्यो चाहिँ के हुने रहेछ? उपयुक्त हुने रहेछ, त्यो चाहिँ शिक्षा हुने रहेछ होइन। र यो चाहिँ सानो एउटा चाहिँ मैले जानेको कुरा है, मेरो मनमा लागेको कुरा तपाईँहरूलाई भनेको। अब कुरा धेरै छ, समय सकियो। त्यही भएर समाजमा चाहिँ भाइहरू समाजमा केटाकेटी नबन, तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन, तर समाजमा चाहिँ पुरा बढेको मानिस बन भनेर भन्नु है। हामी एकले अर्कालाई चाहिँ प्राय कमै मात्रै ख्याल गरेका हुन्छौँ। हामी सर्लक्क होइन सेवा आउँछौँ। अब म त झन् साह्रो चुपचाप लगाएर सेवा आउँछु, अब कुनामा बस्छु, कुनामै जान्छु है, त्यतिकै म बाटो लाग्छु। तर पनि हामी आएपछि चाहिँ हाम्रो अनुशासनलाई चाहिँ होइन, हाम्रो के भन्छ क्रियाकलापलाई, हाम्रो कामलाई चाहिँ हामीले ख्याल गरेर हामीले ध्यानसँग के अरे प्रभुलाई चाहिँ उहाँको होइन कामको उपस्थितिलाई चाहिँ हामीले चाहिँ होइन थाहा गरेर उहाँले दिनु गर्नुभएको उद्धार र मुक्तिका कुराहरूलाई थाहा गरेर चाहिँ हामीले उहाँलाई चाहिँ एकदम सबैले आमिन भन्ने लायकको चाहिँ धन्यवाद हामीले भन्नुपर्ने रहेछ, चढाउनु पर्ने रहेछ भन्ने कुरो चाहिँ हामीले थाहा गर्नुपर्ने रहेछ कि क्या होइन। र अब र अरूले पनि उहाँले धन्यवाद दिनेले कसरी धन्यवाद दिइरहेको छ त्यसलाई ख्याल गरेर चाहिँ होइन आफूले पनि चङ्गा भएर उसले के फलाकिरहेको छ यो कुरा सुनेर अनि मात्रै हामीले धन्यवाद आमेन भन्नुपर्छ। ल होइन, कुरा त अब धेरै आउँछ बोल्दा बोल्दै होइन। अब मैले अब बोल्नुपर्ने, उहाँलाई आदर र महिमा गर्नुपर्ने, उहाँको कामको कुरोलाई हैन मैले स्पष्ट रूपले तपाईहरुलाई अब मैले जनाउन सकिनँ, तर पनि मलाई लागेको कुराहरू चाहिँ मलाई लागेको 1 तिमोथी 1:17 पढौँ न, यसलाई पढिदिनुहोस् त
अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा युगानुयुग भइरहोस्।
कोहीले। हजुर,
आमेन।
आमेन। ल अब हाम्रो मण्डलीको प्रतिज्ञा पढौँ र सबैले पढौँ है यो। ल प्रतिज्ञा यो 20 र 21 नै पढ्नेछौँ, तपाईँले निकाल्नुभयो। किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्यअनुसार उहाँले हाम्रो दीनहीन शरीरलाई बदली गरिदिनुहुन्छ र यो उहाँको महिमापूर्ण
प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुराहरू आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्यअनुसार हाम्रो दीनहीन शरीरलाई बदल्नुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनिनेछ।
शरीर जस्तै बनाइनेछ। ल सबैलाई प्रेमी जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।